उदयपुरको चौदण्डीगढी नगरपालिका 2 र 4 नम्बर वडा क्षेत्रबाट पछिल्लो समय अवैध रूपमा ढुङ्गा गिट्टीको उत्खनन भइरहेको छ। प्रशासन तथा राजनीतिक दलकै संरक्षणमा माडीबास र लामाखोला क्षेत्रमा अवैध उत्खनन भइरहेको स्थानीयले गुनासो गरेका छन्, जसको कारण 70 घर बाढीको उच्च जोखिममा परेका छन्। नगरपालिकाले पूर्व पश्चिम राजमार्ग निर्माण गरिरहेको चाइनिज कम्पनीलाई 1 लाख घनमिटर गिट्टी उत्खननका लागि अनुमति दिएको छ। यो अनुमति चालु आर्थिक वर्षको असोजमा ढुङ्गा गिट्टी बालुवा उत्खननका लागि बन्दोबस्त गरिएको ठेक्काभन्दा बाहिरको हो। चालु आर्थिक वर्षमा ढुङ्गा गिट्टी बालुवाको उत्खनन तथा व्यवस्थापन गर्नका लागि गरिएको वातावरणीय असर प्रभाव मूल्याङ्कन बाहेक नै अहिले उत्खनन भइरहेको छ। यो अहिले उत्खनन गरिएको क्षेत्र निजी नम्बरी आबादी भएकाले नगरपालिकाले गरेको आइईमा समावेश गर्नु नपर्ने भन्दै नगरपालिकाले नै राजस्व लिएर गिट्टीको उत्खनन गर्न अनुमति दिएको पाइएको छ। यसरी जथाभावी अनुमति दिँदा नगरपालिकाको राजस्व सङ्कलन भए पनि नम्बरी आबादी देखाएर माडीबास र कर्मेजे खोला, लामा खोला लगायतको वन क्षेत्रमा ठूलो परिमाणमा गिट्टीको उत्खनन हुँदा वातावरणमा प्रत्यक्ष असर देखा परेको स्थानीयको भनाइ छ। अहिले पनि चौदण्डीगढी नगरपालिका 4 बरपानीमा दुईवटा एक्सकाभेटर प्रयोग गरेर उत्खनन हुँदा समेत नगरपालिका रमिते बनेको छ। उत्खनन गर्न आइई स्वीकृत गर्नुपर्ने हुन्छ। आइई पास भएपछि ठेक्का मार्फत काम गर्नुपर्ने हुन्छ। तर साङ्गे छोइलिङ कन्स्ट्रक्सन प्राली चौदण्डीगढी वडा नम्बर 7 ठेगाना भएको कम्पनीलाई पहुँचका भरमा नगरपालिकाले उत्खननको अनुमति दिएको छ। नगरपालिकाको 2082 वैशाख 7 गते बसेको कार्यपालिका बैठकले उत्खनन गर्ने निर्णय गरेको पत्रमा उल्लेख गरेको छ। ठेकदारका लागि कार्यपालिका बसेको दिन 7 गते नै नगरपालिकाले साङ्गे छोइलिङ कन्स्ट्रक्सन प्रणालीबाट राजस्व प्राप्त भएको भन्दै उत्खनन गर्न अनुमति दिएको भनेर पत्र दिएको देखिन्छ। 7 गते नै कार्यपालिका बसेको र 7 गते नै उत्खननका लागि नगरपालिकाले पत्र दिएको देखिन्छ। नगरपालिकाले अनुमति दिएको भन्दै ठेकेदारले बिहिबारसम्म पनि निर्वाध उत्खनन गरिरहेका छन्। स्थानीयका अनुसार कुनै मापदण्ड नै ख्याल नगरी 90 सेन्टिमिटर खन्नुपर्नेमा स्काभेटर प्रयोग गरेर 5 फिटसम्म खनिएको उनीहरूको गुनासो छ। ऐलानी जग्गाको मापदण्ड विपरीत उत्खनन गर्न नगर प्रहरी नै तैनात गरिएको स्थानीयको भनाइ छ। अवैध उत्खनन भइरहेको विषयमा स्थानीयले सिधाकुरामा गुनासो गरेका थिए। अवैध उत्खननको विषयमा रिपोर्टिङ गर्न बुधबार सिधाकुरा संवाददाता अभिमन्यु लामिछाने उत्खनन भइरहेको स्थानमा पुग्दा ठेकदार पक्षले फोटो भिडियो खिच्न अवरोध गरेका थिए। साथै उनीहरूले धम्क्याएका थिए।
तपाईँ पत्रकार भएर सही कुरो के हो बुझेर मात्र भिडियो गर्नु होला। यो दलालले पैसा माग्छ, मैले पैसा
रिपोर्टिङका क्रममा स्थानीय र ठेकदार पक्षबीच तनाव सिर्जना भएको थियो।
रासो तिरोपछि काम गर्नु जग्गाधनीले हामीलाई दियो, हामी इजाजत दियो, हामी नगरले इजाजत दियो, हामी आयौँ। यहाँ आउँदाखेरि यो बिचको दलालहरूले पैसा माग्छ, 2 लाख रुपियाँ पैसा माग्यो यो भाइले।
कहिले दाइ तपाईँसँग?
तिमीले भाइ क्युआर थापा भन्दा क्युआर थाप्दिनँ, गोजीमा पैसा ल्याऊ, गोजीमा हाल भन्नु।
त्यसपछि बेलटार प्रहरी चौकीका इन्चार्ज प्रहरी निरीक्षक बबिन्द्र राई सहितको टोली घटनास्थलमा पुगेको थियो।
2 लाखमा उहाँको जग्गा नलगेसम्म उहाँ उफ्रिन थाल्नुभएको, नमान्नु भएको, त्यसको प्रमाण हामीसँग छ। फेरि सुन्नु है, भिडियो छ। ए बहिनी नबोल न तिमी धेर। त्यो भिडियो लिएर आऊ।
प्रहरीले स्थानीयलाई नधम्काउन भन्दै ठेकदारलाई चेतावनी दिएको थियो। तर ठेकदार पक्षले भने आफूले नगरपालिकामा राजस्व तिरिरहेकाले नगरपालिकाले रोक भने मात्रै रोक्न सकिने, तर स्थानीयले भन्दैमा रोक्न नसक्ने भन्दै उल्टै स्थानीयलाई धम्की दिएका थिए।
नम्बरी जग्गामा काम गर्ने हामीले सरकारसँग राज्यसँग रासो तिरोपछि काम गर्नु जग्गाधनीले हामीलाई दियो, हामी इजाजत दियो, हामी नगरले इजाजत दियो, हामी आयौँ। यहाँ आउँदाखेरि यो बिचको दलालहरूले पैसा माग्छ।
दुईवटा एक्सकाभेटर प्रयोग गरेर 10 चक्के टिपरमा दैनिक 100 टिप बढी गिट्टी लाँदा पनि 12 दिनसम्म 1200 टिपर लगेको देखिन्छ। 10 चक्के टिपरमा 12 घनमिटरले मात्र हिसाब गर्दा पनि 14,400 घनमिटर बढी गिट्टी सिराहा लगेको देखिन्छ। यसरी हेर्दा राजस्व समेत चुहावट भएको पाइन्छ। अवैध उत्खननले खानेपानीका मुहान सुक्ने, कुलोमा पानी नआउने, बर्खामा गाउँमा बाढी पस्न सक्ने जोखिम देखिएको भन्दै स्थानीयले वडा कार्यालय र नगरपालिकामा बारम्बार ध्यानाकर्षण गराए पनि उत्खनन रोक्न नगरपालिकाले व्यवस्था गरेको उनीहरूको भनाइ छ।
जाली लगाइदिन्छौँ यस्ता त्यता भन्नुभयो। अनि गहिरो खनेर गयो, अनि त्यहाँ बर्खा एकजना ज्यानै गयो। अनि त्यस कारणले गर्दाखेरि अहिले पनि यो खेत भएको हुनाले, उब्जाउ बारी भएको हुनाले अब पछि खोलो पस्छ, यहीँबाट गाउँ जान्छ, बालबच्चा मसिना छन्। अब यो नम्बरी कुलै छ, कुलै गयो। अहिले अनि पटक पटक नखनिदिनु भनेको, अब यिनीहरू यहीँ छ, नखनिदिनु, यसरी नगरिदिनु भन्दा एकछिन ल भन्नुहुन्छ, अनि हामी हिँडिसके फेरि जबरजस्ती आएर फेरि खन्नुहुन्छ।
बरपानी यो गएपछि बरपानी नै जान्छ सर, सबै हाम्रो टोलै जान्छ, लडाउँछ। यो खोला दुईवटा खोला छ, अब यो लामो खोला आउँछ, यता माडीबास खोला आउँछ। यो खनेपछि अनि के उपाय छ त सर? त्यही भएर हामीले त्यही भएर गाह्रो परिरहेछ सर। अब के हो बुझिनु। वडा कार्यालय पनि भनिराखेको छौँ, जाली लगाइदिन्छ भन्नु भइरहेछ वडा अध्यक्षले त। नगरपालिकामा चाहिँ अब अहिलेसम्म भएको छैन। यो सुधार समिति हामीले यता नै हुन्छ होला भन्दै भनिराखेको छौँ सर। अहिलेसम्म नगरपालिका चाहिँ गएको छौँ न भनौँ न अब।
यता प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद लुइटेलले समेत मापदण्ड विपरीत उत्खनन भएको गुनासो आएको स्वीकार गर्छन्।
हिजो हाम्रो अनुगमन समितिको बैठक पनि थियो, त्यो केही समय त्यहाँ रोकिया पनि थियो। हामीले त्यो मेसिन सेसिन रोक्न भनेर पनि त्यहाँ चाहिँ के भएछ भनेर लगायौँ। अनि जिल्ला समन्वय प्रमुख अगाडिपट्टि मभन्दा अगाडिको सिडिओ साहबहरू, एसपी साहबहरू सबै एकचोटि निरीक्षणमा पनि जानुभएको छ त्यो एरिया।
साथै उनले कागजपत्र हेर्दा कानुनसम्म देखिएको दावी गरेका थिए।
अहिले काम हिजो चाहिँ त्यो तत्काल त्यो धेरै गुनासो आएपछि के रहेछ तिनको चाहिँ भ्यालिडिटी भनेर चाहिँ हामीले हेरेका थियौँ र त्यतिखेर रोकिएको थियो। अब लिगल हेर्दाखेरि चाहिँ अब त्यो काम चाहिँ इजाजत राजस्व पालिकाले लिएर कार्यपालिकाको बोर्ड बैठकबाट भएको देखिँदाखेरि अब यसलाई चाहिँ लिखित रूपमा काम रोक्नु भनेर भन्ने अवस्था चाहिँ कागज हेर्दा देखिएन।
तर कानुन त यहाँ भइरहेको उत्खनन अवैध देखिन्छ। ढुङ्गा, गिटी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को 4मा नदीजन्य पदार्थ उत्खनन गर्दा सामान्यतया श्रममूलक प्रविधिको प्रयोग गर्नुपर्नेछ, तर मेसिनको प्रयोग गर्नुपर्ने भएमा वातावरणीय अध्ययन प्रतिवेदनमा उल्लेखित शर्त र सीमाभित्र रही गर्नुपर्ने भनिएको छ। साथै विपद जोखिम संवेदनशील क्षेत्रमा मेसिनको प्रयोग गर्नुपर्ने भए जिल्ला विपद व्यवस्थापन समितिको अनुमति लिनुपर्ने मापदण्डमा उल्लेख गरिएको छ। यो हामीले भनेको होइन, ढुङ्गा, गिट्टी, बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी 2077मै उल्लेख गरिएको छ। तर यहाँ मेसिन प्रयोग गर्न जिल्ला विपद व्यवस्थापन समितिमा कुनै अनुमति नलिकन गैर कानुनी हिसाबले दुई दुईवटा एक्सकाभेटर 24 घण्टा प्रयोग भइरहेका छन्। यस्तै 10 नम्बर बुदामा घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर, राजमार्गको 500 मिटर, नदी, सडक, पुल तथा झोलुङ्गे पुल भएको क्षेत्रमा 1 किलोमिटर तल र 500 मिटर माथिको नदीजन्य पदार्थ उत्खनन र सङ्कलन गर्न पाइने व्यवस्था छैन। तर अहिले उत्खनन भइरहेको क्षेत्र 40 सामुदायिक वन क्षेत्र सँगै जोडिएको छ। यस्तै दफा 7 को उपदफा 6 मा उत्खनन सङ्कलन ढुवानीकर्ताले उत्खनन सङ्कलन वा ढुवानी गरेको परिमाण दैनिक अभिलेख अनुसूची 4 को क बमोजिम र दैनिक पटकै बिक्री वा ढुवानी अभिलेख अनुसूची 4 ख बमोजिम ढाँचामा राख्नुपर्ने व्यवस्था भए पनि यहाँ त्यस्तो गरेको देखिँदैन। तर यहाँ नगरपालिकाकै संरक्षणमा नगर प्रहरी खटिएर अवैध उत्खनन भइरहेको छ। स्थानीयले वडादेखि पालिकामा पटक पटक उत्खनन रोक्न माग गरे पनि नगरपालिकाले सुनवाई नगर्दा नगरपालिकाकै मेलोमतमा अवैध उत्खनन भएको स्थानीयको बुझाइरहेको छ।
90 सेन्टी हो मापदण्ड बनाइ चाहिँ रहेछ। पोहोर पनि हामीले अब हामी नै यहाँ नाप्ने, मेरो साथीहरू सबैजना आउनुभएको थियो, हामीले हेऱ्यौँ, नाप्यौँ। मुख्य यहाँ लिने चाहिँ पोहोर को थियो भन्दाखेरि के अरे प्रकाश विक र प्रकाश राई दुईजनाले लानुभएको तल्लो टोलबाट। उहाँहरूले नाप्दा हाम्रो मापदण्ड 90 सेन्टी हो भनेर भन्नुभएको थियो। अहिले नाप्ने हो भने 90 सेन्टी छैन नि त, यहाँ त बढी छ, झन्डै झन्डै 4 फिट होला। त्यसले गर्दाखेरि अलिकति हामीलाई दुखेसो। यो मापदण्ड अनुसारै लगिदिनु भयो र हाम्रो जाली क्रेटै व्यवस्थाले गरिदिनु भयो भने हामी पनि त यही ठाउँको मानिस हो, उहाँहरू पनि हामीलाई चाहिन्छ, हामी पनि उहाँहरूलाई चाहिन्छौँ।
नम्बरीको दिने हो भाइ, ओइलानीको होइन, र मापदण्ड अनुसार खन्ने हो भन्नुहुन्छ। उहाँले पनि त्यस्तो उयो गर्नुभएको थिएन। त्यसरी नम्बरीभन्दा फाल्टो ओइलानीबाट खन्यो भने उहाँले पनि रोक्नु नि भन्नुभएको थियो।
शुक्रबार बरपानी गाउँका स्थानीयहरू अवैध उत्खनन रोकिदिनु पर्यो भन्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाएका थिए। उनीहरूले उत्खनन कार्यले सिँचाइ, खानेपानीलाई ठूलो असर गर्ने, वातावरणीय जोखिम बढ्ने, सयौं खेतीयोग्य जमिन र घरहरू जोखिममा पर्ने, सामाजिक आतंक भएर त्रास उत्पन्न भएको, चरीचरण नष्ट गरिएको, सार्वजनिक र सरकारी जग्गाको दोहन भएको र स्थानीय जनताको मौलिक हक अधिकार हनन भएको भन्दै प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। यस विषयमा सिधा कुराले रिपोर्टिङ गरेपछि भने जिल्ला समन्वय समिति प्रमुखको संयोजकत्वमा रहने अनुगमन समितिले अवैध उत्खनन स्थलको अनुगमन गरेको छ। त्यसपछि प्रमुख जिल्ला अधिकारी तथा जिल्ला प्रहरी प्रमुख सहितको टोली अवैध उत्खनन स्थलमा पुगेर उत्खनन रोक्न निर्देशन दिएको जनाइएको छ। यस्तै उदयपुरको बेलटार बसात क्षेत्रका विभिन्न खोला खहरेबाट ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गर्न दिएर चौदण्डीगढी नगरपालिकाले वर्षमा करोडौं रुपियाँ आम्दानी गर्छ। यो क्षेत्रका नदी, खोला खहरेबाट जथाभावी ढुङ्गा, गिट्टी, बालुवा निकालेको भन्दै विरोध पनि भइरहन्छ।
तर वर्षेनी त्यही सामग्री निकालेर चौदण्डीगढी नगरपालिकाले करोडौं रुपियाँ कमाएको छ। नदी खोला खहरेबाट जथाभावी सामग्री निकालेको भन्दै स्थानीयले व्यापक विरोध जनाइरहँदा उनीहरूको आवाज भने सुनाइ हुँदैन। स्थानीयको व्यापक विरोध भएपछि केही दिनका लागि मत्थर बनाउने प्रयास गर्दै खोला उत्खनन रोक्न सवारी र उपकरण जफत गरेर लगे पनि केही दिनपछि ती सबै उपकरण पुनः उत्खनन स्थलमा फर्काइने गरिएको छ। आखिर किन शक्तिले काम गर्छ? अवैध उत्खनन रोक्न किन चासो दिँदैन नगरपालिका र प्रशासन?